उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासले गत आर्थिक वर्षमा तोकिएको लक्ष्यभन्दा 367 बढी मुद्दा फर्च्यौट गर्न सफल भएको छ। नेपालगञ्ज इजलासका मुख्य न्यायाधीश चन्द्रबहादुर सारूले आफ्नो कार्यालयबाट गत आर्थिक वर्षमा 2004 मुद्दा फर्च्यौट गर्न सफल भएको जानकारी दिनुभयो। उहाँले नेपालगञ्ज इजलासमा एक वर्ष नागेका मुद्दाको संख्या शून्यमा झार्न सफल भएको पनि जानकारी दिनुभयो।
त्यो बमोजिम हामीले चाहिँ पञ्चवर्षीय रणनीति योजनाले 1.5 वर्षीय मुद्दालाई सिद्ध्याउने, बाँकी नराख्ने भनेकोमा हामी त्योभन्दा पनि एक कदम अगाडि, एक वर्ष नआएका मुद्दा अहिले चाहिँ हामीसँग छैन।
नेपालगञ्ज इजलासमा आर्थिक वर्ष 2081-82मा 75.74% मुद्दा फर्च्यौट भए भने अहिलेसम्म दर्ता भएका मुद्दामा 642 मुद्दा मात्र फर्च्यौट हुन बाँकी रहेको पाइएको छ। नेपालगञ्ज इजलासमा जबरजस्ती करणी, लागु औषध, मानव बेचबिखन तथा ओसार पसार, ज्यान सम्बन्धी कसुर, सम्बन्ध विच्छेद र अन्य शीर्षकमा मुद्दा दर्ता भएका छन्। यहाँ रिट र निषेधाज्ञा सम्बन्धी मुद्दा पनि दर्ता भएको तथ्याङ्कमा उल्लेख छ। मुख्य न्यायाधीश सारूले पाँचौं पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयन गर्दा मुद्दा फर्च्यौटमा वृद्धि भएको बताउँदै अदालतमा स्वचालित पेशी व्यवस्थापन हुने गरेको र गोला प्रथाबाट बेन्च व्यवस्थापन हुने गरेको जानकारी दिनुभयो।
बर्दिया जिल्ला अदालतले यो आर्थिक वर्षमा 76% प्लस मुद्दा फर्चौट गर्न सफल भएको छ। बर्दिया जिल्ला अदालतमा पनि अहिले 1.5 वर्ष नआएको मुद्दा छैन। बाँके जिल्ला अदालतमा पनि अहिले हामीले 5 वर्षको तुलनात्मक डेटा हेर्दाखेरि चाहिँ प्रगति उन्मुख छ। अहिले चाहिँ करिब करिब 60% मुद्दा बाँके जिल्ला अदालतले पनि फर्चौट गर्यो। र
यसैगरी जिल्ला अदालत बाँकेले गत आर्थिक वर्ष 2081-82मा 59.68% मुद्दा फर्च्यौट गरेको छ। जिल्ला न्यायाधीश भीष्मराज प्रसाईका अनुसार योजनाको लक्ष्यको तुलनामा 89.50% मुद्दा फर्च्यौट भएका छन्। कुल 7,804 मुद्दामा 4,658वटा मुद्दा फर्च्यौट भएका छन्। बाँके जिल्ला अदालतमा 2 वर्ष नागेका मुद्दा भने अझै 53वटा छन्। यसैगरी बर्दिया जिल्ला अदालतमा 76% मुद्दा फर्च्यौट भएको जिल्ला न्यायाधीश मनोज श्रेष्ठले जानकारी दिनुभयो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।